हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ र पनि तिमीहरूले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि यो हदसम्म गिरेका छौ। तिमीहरूको घोर भर्त्सना गर्न चाहन्छु। भोलि मर्दाको दिनमा तिमीहरूका मलामीहरू खालि त्यही पार्टीका झोला बोकेका मानिसहरू मात्र हुनेछन्। मर्नु त एक दिन छँदैछ, मृत्यु सत्य हो। तिमीहरूलाई पाप लाग्छ यो अन्याय गरेकोमा, यो अन्यायको तिमीहरूलाई पाप लाग्छ। आफूले मस्त घरमा बसेर दिदीबहिनीका हातबाट टीका लायो होला, मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टीका लगाएर दिदीबहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय सहिँदैन, यो अति भयो। प्रहरी प्रशासन मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद। यो अति भयो, अति भयो।
राणा शासन मुर्दाबाद, षड्यन्त्रकारी मुर्दाबाद।
राजनीति गरेर आए, आज हामीलाई पनि त्यही ठाउँमा उतार्न जुन प्रयत्न गरिरहेका छन्, यिनीहरूको यो तानाशाही प्रवृत्ति विरुद्ध अब हामी एकजुट भएर उठ्ने बेला भएको छ। सरकारको यो स्वेच्छाचारी प्रवृत्ति अति नै भयो। अब म यही मञ्चबाट, यही पोखराको बीच सडकबाट आज सरकारलाई सुनाएर सबै नेपाली जनतालाई भन्न चाहन्छु, अब हामी गाउँ गाउँबाट उठेर आउनुपर्छ। आफ्नो हातमा जे छ, जे जान्नु भएको छ, जे तागत छ, त्यही तागत लिएर आउनुहोस्। जिल्ला जिल्लाबाट जाग्नुहोस्, जिल्ला जिल्लाबाट यो सरकारको षड्यन्त्रको विरुद्ध, यो सरकारको तानाशाही प्रवृत्ति विरुद्ध अब हामीले आन्दोलन छेड्नै पर्छ। साथीहरू, तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, अब हरेक जिल्लाबाट जहाँ जसरी हेर्नु भएको छ, देशमा हुने विदेशमा हुने, जहाँ हुनुहुन्छ जसरी सक्नुहुन्छ, यो नेपाल सरकारको विरोध गर्न तपाईँहरू आउनुहोस्। अब यो सरकारको विरोध गर्नै पर्छ, यो तानाशाही सरकार डल्लै पर्छ, यो तानाशाही सरकार मुर्दाबाद। जिल्ला जिल्लाबाट यो सरकारको विरोध गर्नको निम्ति, यो सरकारको षड्यन्त्रको विरुद्ध तपाईँहरू उठेर जाग्नुपर्छ। यो मञ्चबाट आज हेरिरहनु भएको आम नेपाली जनता र सबै देश विदेशमा हुनुभएका सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, भोलिबाट हामी यो देशमा आन्दोलन गर्दैछौँ। जिल्ला जिल्लाबाट उठेर आउनुहोस्, जे छ तपाईँहरूसँग, जे शक्ति छ तपाईँहरूसँग, त्यो लिएर आउनुहोस् र जे सक्नुहुन्छ त्यो गर्नुहोस्। र सरकारमा भन्न चाहन्छु, यो आन्दोलनमा घटेको एउटा पनि जिम्मा राष्ट्र स्वतन्त्र पार्टीले लिँदैन, किनभने तिमीहरूले नेपाली जनताको परीक्षा लियौ र तिमीहरूले देख्नै पर्छ यो नियति कस्तो हुन्छ भनेर। यो अति भयो। कसरी तपाईँहरूले गर्नुहुन्छ त्यो सबै तपाईँहरूको जिम्मा। जसरी सक्नुहुन्छ हरेक जिल्लाबाट जागेर आउनुहोस्, उठेर आउनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, एउटा व्यक्तिलाई थुनेर जसरी नयाँ युगलाई थुन्न प्रयत्न गरेको छ, नयाँ युवा पुस्तालाई थुन्न प्रयत्न गरेको छ, त्यसका विरुद्ध हामी उठेर आउनुपर्छ। एउटा पार्टीको लागि होइन, नेपाली जनताको भविष्यको लागि उठेर आउनुहोस् र आफ्नो ढङ्गले अब आन्दोलनहरूलाई अगाडि बढाउनुपर्छ। भोलिको तयारी र अबका दिनका रणनीति के हुने भन्ने सवालमा अब हामी गएर केही।